कथम कदाचित चाहिँ प्रतिगमनसँग मतियार रहेछ, पूर्व राजासँग मतियार रहेछ भने मात्रै अदालतले यो सदर गर्छ, होइन भने यो सदर गर्दैन। विघटनको फैसलालाई सदर गर्दैन। मेरो प्रश्न छ, नेपाललाई गृहयुद्धमा धकेल्नु भन्ने हो भने अदालतले फैसला गर्छ, नभए गर्दैन। आज मानहानिको कुरा गरिन्छ, सबभन्दा ठुलो अदालतको मानहानि खड्ग प्रसादजीले गर्नुभएको छ, विष्णु पौडेलले गर्नुभएको छ, तपाईँले बोल्नुपर्छ। खड्ग प्रसादजी बारम्बार बोलिरहनु भएको छ, कसैले पनि यो प्रतिनिधि सभा पुनर्स्थापना गर्न सक्दैन भनेको के हो? अदालतमा मुद्दा परेपछि अदालतको मानहानि होइन? आफ्ना कार्यकर्ताहरू अन्यत्र नजाउन् भन्ने नाममा उहाँ आज चाहिँ भयदोहन ब्ल्याकमेलको राजनीति गरिरहनु भएको छ। अविश्वास प्रस्ताव आउँदैछ भन्ने आशंका तीव्र भइसकेपछि उहाँहरूले संसदकै विघटन गर्नुभयो, प्राणहरण गर्नुभयो। जहिले पनि ओलीजीले स्वतन्त्रता समृद्धिका लागि बाधक भयो भनेर स्वतन्त्रताको घाँटी ढाक्ने प्रयत्न गर्नुभयो, प्रेसमाथि नै प्रहार गर्नुभयो, हरेक नागरिकको टेलिफोनहरू ट्याप गर्न सकिने प्रावधान सहितका विधेयकहरू ल्याउनुभयो संसदमा, एक दर्जनभन्दा अगाडि विधेयकहरू। त्यसैले त्यो स्वतन्त्रता विरोधी चरित्रमा उहाँले के गर्नुभयो, पहिला त आफ्नो पार्टीलाई पनि छोड्नु भएन, दोस्रो संसदलाई पनि छोड्नु भएन, तेस्रो संविधानलाई पनि आगो लाउनु भयो, छोड्नु भएन। उहाँले हरेक मर्ममा प्रहार गर्दै हुनुहुन्छ र गैर संवैधानिक कार्यको सिलसिला नेपालमा प्रारम्भ भयो। यो संविधानले परिकल्पना गरेका पाँचवटा कुराहरू म फेरि भन्न चाहन्छु। एक, बहुमत प्राप्त दलको नेता चाहिँ प्रधानमन्त्री हुने, त्यो हुन सकेन भने दुई वा दुईभन्दा बढी दलको नेता प्रधानमन्त्री हुने, त्यो पनि हुन सकेन भने लार्जेस्ट दल, ठुलो दलको नेतालाई प्रधानमन्त्रीमा आमन्त्रण गर्ने, विश्वासमत हासिल गर्नुपर्ने। त्यो पनि हुन सकेन भने जसले विश्वासमत हासिल गर्न सक्छ जस्तो लाग्छ मेजोरिटी, त्यसलाई दिने। त्यो पनि भएन भने सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेर मध्यावधिमा जाने बाहेक संसद विघटनको कुनै पनि प्रावधान छैन। खड्ग प्रसादजी भन्नुहुन्छ 64% मसँग छन्, विश्वासको मत किन लिनु भएन 64% छन् भने? ती सबै हावादारी कुरा हो।